बजारको सक्कली अनुहार फेस the मार्केटमा यहाँलाई स्वागत छ।
पसल स्थापना भएको नै 75 वर्ष पुरै कम्प्लिट भइसकेको छ।
यहाँ राखेको त 70 वर्ष भइसक्यो।
1960 भनेपछि 16 साल।
हामी बजारका विकृति, विसङ्गति र झुटको चिरफार गर्नेछौँ।
अलि स्लोै छ।
पोहोरभन्दा अझै बढेको छ।
व्यापार घटेरै गएको छ।
अघिल्लो वर्षभन्दा यो वर्ष अलिक त बढेको छ।
2500, 3000सम्म।
800देखि लिएर तपाईँको 4000सम्म।
600-700 म्याक्सिमम् भन्यो भने अब 3000सम्मको यहाँ चल्छ।
र यसपालिमा हामीले सेम रेट दिएको छ। इन्फ्लेसन 1 रुपियाँ, हाम्रो 1 रुपियाँ बढाएको छैन।
पोहोर सालभन्दा अहिले चाहिँ लगभग 20% जति बढेको छ।
समकालीन वस्तुको गुणस्तर अन्य वस्तुकै तुलनामा हुन्छ भन्ने हाम्रो सापेक्ष बुझाइ हो।
क्वालिटीमा चाहिँ नि हामीले एकदम जोड दिन्छौँ, त्यो नै हाम्रो विशेषता हो।
14 अञ्चल 75 जिल्लाबाट हाम्रो नेपालीहरू यहाँ आउँछ। गुडविल भन्नु पऱ्यो पुरानो, होइन।
दिनको 1 लाख जतिको व्यापार हुन्छ।
10-15 हजार, 20 हजार जति दिनमा हुन्छ।
महिनाको त्यो ठ्याक्कै त भन्नु मिल्दैन।
तर हामीले 100 रुपियाँको सामान 100 रुपियाँमा दिने हाम्रो सोच हो।
हामी बजार हेरिरहेका हुन्छौँ र तुलना गर्छौँ मूल्य अर्कोसँग, परिमाण र क्वालिटी पनि। Face the market.
It's good.
राजधानीमा चिसो ह्वात्तै बढेको छ। बढेको चिसो छेक्न राजधानीका विभिन्न स्थानमा न्यानो कपडा किन्नेको भिड बाक्लो छ। यसो त सिजनल व्यापार गर्ने राजधानीका व्यापारीहरू, खास गरी स्वेटर, ज्याकेट लगायतको व्यापार गर्नेहरूका लागि यो भरिलो मौसम पनि हो। राजधानीमा हरेक वर्ष जाडोयाममा मात्रै झन्डै 50 करोड रुपैयाँ बराबरको लुगाको कारोबार हुने गरेको अनौपचारिक तथ्याङ्क छ। यसको अधिकांश राजधानीको असन, इन्द्रचोक, ओटु लगायतका विभिन्न सपिङ कम्प्लेक्सहरूले ओगटेको छ। नेपाली बजारमा आउने चिनिया, भारतीय, ताइवानी, हङकङ लगायत देशका उत्पादनहरू बजारमा विभिन्न मल तथा पसलहरूमा बिक्री हुने गरेका छन्। उनीका लुगाका लागि भने अहिलेसम्म असन र इन्द्रचोकका वुल हाउसहरूमा पुग्नेको भिड तुलनात्मक रूपमा बाक्लो छ। खास गरी उनीका कपडाको लागि 70 वर्षभन्दा पुराना राजधानी काठमाडौँमा काम गरिरहेका Nepal Wool House, Grand Wool House, Grand Wool सेन्टरको उनीका कपडाको व्यापार, यसको मूल्य र वस्तुबारे आजको कार्यक्रममा हामीले तुलनात्मक रूपमा चर्चा गर्नेछौँ।
अब एक त हाम्रो पसल स्थापना भएको नै 75 वर्ष पुरै कम्प्लिट भइसकेको छ। मान्छेको एउटा समयकाल र विश्वासले गर्दाखेरि हामी निरन्तरता रूपमा सामानदेखि लिएर एउटा सर्भिस भनौँ न, त्यो दिनु पाउँदाखेरि, निरन्तर रूपमा दिनु पाउँदाखेरि ग्राहकले चाहिँ विश्वास बढाएको छ। क्वान्टिटी वाइज भन्ने हो भने अब हाम्रो अब दिनको त्यही 1 लाख जतिको व्यापार हुन्छ। अब यस्तो हुन्छ तपाईँको, अहिले अब जसरी बाहिर जाने एउटा प्रवृत्ति छ र त्यसले गर्दाखेरि अब 12 महिना पसल जाइरहेका, अब जस्तै अमेरिका जान चाहिन्छ, अस्ट्रेलिया जानलाई चाहिँ बाहिरको सामानहरू चाहिने, जाडो महिनाको सामान चाहिनै रहेको हुन्छ। र नामले पनि कस्तो छ, नेपाल वुल हाउस हुँदाखेरि अरू सामान चाहिँ नि दिनलाई अलि अरू सामान राख्नु पनि अलिकति मुस्किल छ। त्यो नामैले नै अरू सामान दिनु अलिक गाह्रो हुने भएकोले हामीले पनि खासै चेन्ज गर्दैन। त्यसैले अनि 12 महिना चाहिँ उलनको स्वेटर चाहिँ उलनको सामानै राखिरहेको हुन्छ। हाम्रो जस्तै कि अब सप्लाईको जुन कम्पनीहरू छ, अब हामीले जस्तै कि इन्डियाको सबैभन्दा पुरानो ओसवाल कम्पनीसित हाम्रो सामान लिएर भनौँ न 50 वर्ष कटिसकेको छ। प्लस जति पनि मेन मेन सप्लायरहरू 20 वर्ष, 25 वर्ष हामीले काम गर्दाखेरि, निरन्तर रूपमा काम गर्दा उहाँले नै हामीलाई कस्तो सामान चाहिन्छ, कस्तो क्वालिटी चाहिन्छ, कुन कलर, कुन साइज, त्यो हामीले कस्टमाइज गरेर ल्याउँछ कि जुन नेपालको क्वालिटीमा चाहिँ नि हामीले एकदम जोड दिन्छौँ। मेन फोकस भन्दा नि हाम्रो क्वालिटीले गर्दाखेरि चाहिँ नि अरू पसलमा पाउने सामान चाहिँ कस्तो हुन्छ भन्दा पनि हामीले चाहिँ नि क्वालिटीमा नछोडी एकचोटि मात्रै सामान बेच्ने हिसाबले सामान नदिइकन भोलि पनि निरन्तर रूपमा ग्राहकले चाहिँ नि विन्टरको सामान भन्नु बित्तिकै एकचोटि चाहिँ मनमा दिमागमा नेपाल हाउस लिनुहोस् भन्ने हिसाबले हामीले चाहिँ सामानको क्वालिटी कन्ट्रोल गरेर लिएर आउँछौँ। त्यो नै हाम्रो विशेषता हो। अब यस्तो हुन्छ हजुरको, अब हामीले स्वेटर भने अब विन्टरमा मात्रै फोकस गर्ने हिसाबले चाहिँ हामीले सबै फुल रेन्ज राख्नुपर्ने हुन्छ, सस्तोदेखि लिएर त्यति हाइएन्डको राख्नुपर्ने हुन्छ। अब सस्तोमा भनेको तपाईँको 400-500देखि नै सुरु हुन्छ, गिफ्ट दिनलाई यताउता हैनदेखि लिएर घराइसी युजको लागि पनि चाहिरहेको हुन्छ। देखि हाई एन्डमा 2500, 3000सम्म पुगिरहेको हुन्छ। हाम्रो हेर्नुभयो भने त लास्ट इयरको र यसपालिकोमा रेन्जमा केही पनि फरक छैन। लास्ट इयरको रेटको सामान र यसपालिमा हामीले सेम रेट दिएको छ। इन्फ्लेसन 1 रुपियाँ, हाम्रो 1 रुपियाँ बढाएको छैन।
म्याक्सिमम अब जस्तै कुनै कुनै सामान हुन्छ ब्रान्डेड कम्पनी राख्ने, त्यो चाहिँ कम्पनीले मूल्य तोक्ने भन्ने अर्को कुरा भयो। वरना जुन हाम्रो जुन सप्लाईबाट आउने त्यसमा त 1 रुपियाँ पनि लास्ट भन्दा बढाएको छैन। प्रतिस्पर्धा त अब तपाईँलाई थाहा छ, काठमाडौँ जति बढिया छ, आजकल त हरेक टोलमा हरेक चोकमा तपाईँको पसल हुन्छ। र एउटा रिटेल भनेपछि अलिकति सजिलो भन्ने हिसाबले सबैले सुरु गर्छ। त्यो गर्दा अब कम्पिटिसनको त कुरै नगर्नु, काठमाडौँको जहाँ पनि आजकल लुगाको सामानदेखि लुगा पाइन्छ, लुगाफाटा खानाको त व्यापक रूपमा कम्पिटिसन छ। मेन चाहिँ हामीले धागोसम्म पुगेर कस्तो धागो ल्याउँदाखेरि के कस्तो क्वालिटी हुन्छ र भयो भने धागोको भनौँ न सोर्सदेखि नै हामीले त्यसलाई कन्ट्रोल गरेर ल्याउँछौँ। अब भुवा अब जस्तै कि राम्रो भनेको कस्तो भने उलभरिको चिज त हलुका न्यानो गर्ने चिज भएकोले उलमा कन्ट्रोल गरेर कस्तो उल आउँछ, बजारमा सयवटा किसिमको उल हुन्छ, त्यो उलको चाहिँ हामीले विशेष ज्ञान राखेर र बनाउँदाखेरि पनि स्पेसल अर्डर सामानको चाहिँ हामीले स्पेसल अर्डरमा बन्ने भएकोले क्वालिटी चाहिँ अलिक कन्ट्रोल भएर आउँछ। हामीले चाहिँ नि अब मिडल मार्केट हो हाम्रो, मध्यवर्गको लागि मार्केट भन्ने हिसाबले रेट चाहिँ तपाईँको बिचको हुन्छ। जस्तै कि हाई एन्ड मार्केटहरू काठमाडौँभरि आजकल मलहरू छन्, तपाईँको दरबारमार्ग भयो, त्यहाँको रेटको कम्पेरिजनमा हाम्रो स्वाट्टै कम हुन्छ भनेर हामीले क्वालिटीमा कम्प्रोमाइज, क्वालिटी हामीले दरबारमार्गको दिन्छौँ, यो मलहरूको दिन्छौँ, तर रेट जुन हुन्छ सान्दर्भिक यो हरेक एउटा साधारण मान्छेले नै अफोर्ड गर्ने हिसाबमा हामीले सामानको क्वालिटी राख्छौँ। र क्वालिटीमा कम्प्रोमाइज गर्दा गर्दा हामीले जस्तै कि अब यो हामीभन्दा सस्तो मार्केट पनि छ, त्यसमा पनि जाँदैनौँ, त्यसरी पनि कम्पिटिसन गर्दैनौँ। तपाईँ बजारमा 100 रुपियाँ लिएर जानुभयो भने, दरबारमार्ग जानुभयो भने 80 रुपियाँको सामान 100 रुपियाँ पनि तिर्नुपर्ने छ। त्यहाँको तडक भडक पार्किङदेखि लिएर सयवटा चिजको एक्स्ट्रा कस्ट भएर त्यो पनि हामी गर्दैनौँ। तपाईँ 100 रुपियाँ लिएर बोटु जानुभयो भने 120 रुपियाँ सामान उनीहरूले 100 रुपियाँ पनि बेचिरहन्छ डिस्काउन्ट गरेर। तर हामी चाहिँ 100 रुपियाँको सामान 100 रुपियाँमा दिने हाम्रो सोच हो कि।
अघिल्लो वर्षभन्दा यो वर्ष अलिकति त बढाएको छ, बढ्नु पनि पऱ्यो। मान्छेहरू यहाँ काठमाडौँमा बढी पनि छ। यो 1960 भनेको चाहिँ 16 साल 10-15 हजार 20 हजार जति दिनमा हुन्छ। म्याक्सिमम् भन्यो भने अब 3000सम्मको यहाँ चल्छ। सस्तोमा बियर पसलमा चाहिँ नि 600-700। त्यो एउटा हाम्रो अब गुडविल भन्नु पऱ्यो, पुरानो होइन पसल हो। त्यो अब 54 75 जिल्लाबाट हाम्रो नेपालीहरू यहाँ आउँछ पसल, पुरानो कस्टमरहरू। अहिले चाहिँ नयाँ नयाँ कस्टमरहरू बढिरहेको छ। सबैभन्दा राम्रो भन्नु त अब भेलाइटी सेलाइटी हो, अब त्यो त किन्ने हाम्रो क्षमतै हुँदैन। चाइनाकै भनौँ न, चाइनामा पनि अब एबिसी ग्रेड छ नि। अमेरिकामा पठाउने चाइनाहरूले ए ग्रेडको पठाउँछ, त्यहाँबाट अलिक कमको बी ग्रेड। हामी कहाँ आउने धेरै जसो म कहाँ आउने चाहिँ नि बिसी ग्रेडको आउँछ।
अहिले सिजनमा त व्यापार राम्रै छ होइन। त्यही हो, अब अहिले त विन्टर सिजन भएर चाहिँ हामीहरूका चाहिँ अलिक ढिलै हुन्छ। अब महिनाको त्यो ठ्याक्कै त भन्नु मिल्दैन। अब त्यही हिसाबले अब यहाँ हुल अनुसारमा चाहिँ अब राम्रै छ, राम्रै छ भन्नु पर्छ। अब हामीहरूको यहाँ राखेको त लगभग 70 वर्ष भइसक्यो, बाजेदेखि पालि होइन, अहिले चाहिँ थर्ड जेनेरेसन भइसक्यो। व्यापार त राम्रो छ। अब त्यो काठमाडौँको अब पपुलेसन अनुसार चाहिँ जे होस् राम्रै छ भन्नु पऱ्यो, पोहोरभन्दा अझै बढिया छ। हामीहरूसित अब त्यही 800देखि लिएर तपाईँको 4000सम्मको, 5000सम्मको, अब त्यो क्वालिटी अनुसारमा फरक। अब महँगो चाहिँ लगभग तपाईँको 5000सम्मको छ। अब त्यो चाहिँ पस्मिनाकै केप सल, पन्चो सल त्यस्तो आउँछ। सस्तो भनेको एक्रेलिकको, अब हङकङको, ताइवानको त्यस्तो आउँछ, लगभग 800, 900, मिडियम भन्नाले लगभग 1500 भनौँ न। लगभग पोहोर सालभन्दा अहिले चाहिँ लगभग 20।